नमस्कार। आज भने यो मेरो 23औं कृति कृषि पर्यटन अभियानमा 35 वर्ष नामक यो पुस्तकको बारेमा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो पुस्तकमा विशेष मेरो अनुरोध छ, यो पुस्तक चाहिँ यो बिक्री वितरण गरेर मैले धनकुटामा कल्पना गरेको परियोजनालाई अगाडि बढाउने एउटा जुन लक्ष्य र उद्देश्य पनि साथसाथै राखेको छु। यो हामीले यो पुस्तकमा चाहिँ यो 35 वर्ष नेपालमा म बसेर गरेको एउटा अभियान को सन्दर्भलाई चाहिँ यो पुस्तकमा समेट्ने कोसिस मजाले मैले गरेको छु। त्यहाँ के के भयो, त्यसबाट परिवर्तन के भयो र त्यसपछि तपाईँहरूलाई यस पुस्तकले पक्कै पनि फाइदा गर्ने नै छ। यो पुस्तकमा केही न केही त्यस्ता टिप्सहरू र त्यसपछि व्यावहारिक रूपमा गरेका अभ्यासहरूको बारेमा चाहिँ यहाँ उल्लेख गरिएको छ। र विशेष गरी यो पुस्तकले चाहिँ कृषि पर्यटन परामर्शसँग सम्बन्धित कुराहरूलाई समेट्ने एकदम जोरदार कोसिस गरेको छ। त्यसको लागि चाहिँ हामी तपाईँले कसरी हामी समक्ष आइपुग्ने र कसरी अब यसलाई फलो गर्ने भन्ने सन्दर्भमा चाहिँ यो कुरा चाहिँ यहाँ समेटिएको छ र त्यसको लागि चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रस्तुत पुस्तक चाहिँ यो छवटा खण्डमा विभाजित छ। अब त्यसका केही संक्षिप्त कुराहरू, अब त्यसको डिटेल कुरा त तपाईँले पुस्तक नै अध्ययन गर्नुपर्ने हुन्छ। पुस्तकले चाहिँ 35 वर्ष मैले नेपालमै गरेको अनुभवहरूको बारेमा चाहिँ अब उल्लेख गरेको छु। र प्रथम खण्डमा चाहिँ मैले जुन बाल्यकालमा कृषि मैले देखेका थिएँ, भोगेको थिएँ र त्यस गरेको थिएँ, हो त्यसको बारेमा र त्यो कृषिको बजार मैले जुन सानो अवस्थामा देखेको थिएँ त्यसको बारेमा चाहिँ उल्लेख मैले गरेको छु। अब दोस्रो खण्ड छ। दोस्रो खण्ड भनेको चाहिँ मैले 15 वर्ष जागिरी जीवन चाहिँ सिप्रेट भन्ने संस्थामा जागिरी जीवन बिताएको थिएँ। त्यसका चाहिँ मैले सम्पूर्ण त्यो पाटोहरू मैले यस पुस्तकमा उल्लेख गरेको छु, जहाँ म कार्यालय सहयोगी, अहिलेको हिसाबमा कार्यालय सहयोगी हो भने उही बेलामा चाहिँ पिएन भनेर भनिन्थ्यो, त्यो बेलादेखि लिएर अधिकृत स्तरसम्मको आफ्नो त्यो अनुभव चाहिँ यसमा पस्याउन मैले कोसिस गरेको छु होइन। यसले चाहिँ अब के कुरामा चाहिँ विशेष गरी अब यो पुस्तक किन चाहिँ पढ्ने त भन्ने हिसाबमा यो एउटा यो खण्ड, यो मेरो जागिरे खण्डले चाहिँ अहिलेको गाउँपालिका, नगरपालिका र कृषिसँग सम्बन्ध राख्ने, सरोकार राख्ने सम्पूर्ण व्यक्तिहरूका लागि चाहिँ यो महत्त्वपूर्ण एउटा च्याप्टर हुनसक्छ भन्ने मलाई लागेको छ। पक्कै पनि अहिले जस्तो कृषि एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ ज्यादा मेहनत गर्नैपर्छ, तर ज्यादा मेहनत गर्दाखेरि त्यसबाट प्रतिफल बढीभन्दा बढी कसरी निकाल्ने भन्ने खालको कुरा छ। बढी प्रतिफल निकाल्नको लागि पनि के गर्ने त, कसरी मेहनत गर्ने त भन्ने खालका प्रसङ्गहरूको बारेमा पनि यहाँ उल्लेख गरिएको छ। त्यसपछि तेस्रो खण्ड छ। मैले चाहिँ यो समृद्धि र सम्भावना को अध्ययन गर्नको लागि चाहिँ देशका 77वटा जिल्ला मैले भ्रमण गरेको थिएँ। त्यो भ्रमण भनेको माघ 2067देखि लिएर 74 मङ्सिरसम्ममा चाहिँ नेपाल भ्रमण पुरा गरेर यसमा चाहिँ धेरै कुराहरू मैले उल्लेख गरेको छु। यो कुराहरू चाहिँ यो पुस्तकमा मैले उल्लेख गरेको छु। त्यसै गरी अनि चौथो खण्ड छ, हामीले धनकुटामा गरेको कृषि कर्म र पालिकाहरूमा मैले काम गरेँ। धनकुटा रहेर चाहिँ सुन्दर सुदूरपश्चिमसम्म पनि म काम गर्न त्यहाँ गएँ। त्यसपछि विभिन्न मोरङ जिल्लादेखि लिएर तेह्रथुम जिल्ला, सङ्खुवासभा, भोजपुरसम्मको पालिकाहरूमा काम गरियो।
अनि यो काम गराई र विशेष गरी बढी चोटिलो चाहिँ धनकुटामा काम गर्दाखेरिको अब यो स्थानीय स्वार्थसँग चाहिँ बाजियो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो पुस्तक चाहिँ अलि चर्चामा नै छ अहिले। धनकुटामा चाहिँ यद्यपि मानिसहरूले पल्टाउने बित्तिकै त्यो पाखरीबास खण्डलाई चाहिँ बढी मान्छेले प्राथमिकता दिएर त्यो अध्ययन गरिरहेको छ होइन। स्वाभाविक रूपमा त्यो सफल भएको धनकुटाको एभोकाडो प्रोजेक्टभन्दा पनि त्यो असफल भएको पाखरीबास प्रोजेक्टलाई बढी मान्छेले रुचाएको चाहिँ मैले पाइरहेको छु। तर त्यो असफल हुँदा हुँदा पनि त्यो परियोजना चाहिँ अब रणनीतिक हिसाब र त्यसपछि यसको दीर्घकालीन योजनाको हिसाबले त्यो सफल परियोजनाकै रूपमा चाहिँ मैले लिएको छु। यसका अब यो चौथो खण्ड चाहिँ अहिले एकदम जल्दो बल्दो रूपमा चाहिँ छ। त्यो पनि पाखरीबासको कफीले गर्दाखेरि बढी रोचक बनाएको छ भन्ने मलाई लाग्छ। त्यसपछि पाँचौँ खण्ड छ धनकुटामा गर्न खोजिएको कामहरूको सन्दर्भमा हामीले कुन कुन कामहरू चाहिँ हामीले गर्न सुरुवात गरेका छौँ र कुन कुन कामहरू गर्न बाँकी छ र भविष्यमा कुन कुन कामहरू गर्ने भन्ने किसिमको एउटा खाका प्रस्तुत गरिएको छ। अब यो खाका चाहिँ वास्तवमा हाम्रो मार्गदर्शन जस्तो पनि छ। यो मेरो आफ्नो जीवनमा मैले गर्नुपर्ने अबको कामहरूको बारेमा चाहिँ मैले यो उल्लेख गरेको छु। यो कामहरू चाहिँ मैले अक्षरशः त्यो पालना गरेर त्यो काम गर्नेछु भन्ने हिसाबमा पाँचौँ खण्डलाई चाहिँ उल्लेखित गरेको छ। र त्यो के के हुन् भन्ने हिसाबमा चाहिँ अब तपाईँहरूले अब यो पुस्तक नै अब अध्ययन गर्नुपर्ने हुन्छ। यो छोटो विषयमा त्यो सम्पूर्ण कुराहरू यसमा चाहिँ समेट्न सम्भव छैन। र छैटौँ खण्ड भनेको चाहिँ कृषि र कृषि पर्यटन का व्यवसायका प्रकार अनि यसमा चाहिँ के के गर्न सकिन्छ, जस्तो प्रशोधन उद्योगका कुराहरू भयो, बजारका कुराहरू भयो, अनि यी कुराहरूको बारेमा चाहिँ हामीले के के कुरामा परामर्श हामी गर्न सक्छौँ, कृषि र कृषि पर्यटनका विषयमा चाहिँ के के कुराहरू छन् भन्ने सन्दर्भमा चाहिँ यो कुराहरू चाहिँ यसमा उल्लेख गरिएको छ। र बढी अब हामीले इन्लार्ज गर्न खोजिएको विषय पनि यो छैटौँ खण्ड नै हो। हामीले भन्ने गरेको छौँ कि दक्षिण एसियाको एउटा पर्यटकीय हब बनाउन सकिने ती सम्भावना धनकुटालाई त्यो गर्न सकिने सम्भावना छ। अनि त्यो के के कामहरू गरेर त्यो सम्भावना गर्न सकिन्छ भन्ने खालको यो ती कुराहरू पनि यो पुस्तकमा मैले उल्लेख गरेको छु र केही डाटाहरू हामीले उल्लेख गरेकै छौँ र कसरी त्यो काम गर्ने भनेर त्यो बाटाहरू पनि देखाएका छौँ र कसले काम गर्ने भनेर ती व्यक्तिहरूको बारेमा पनि हामीले उल्लेख गरेका छौँ। समग्रमा पुस्तकले तपाईँहरूलाई एउटा मार्गदर्शन गर्न सक्छ भन्ने मलाई चाहिँ यो एउटा ठुलो विश्वास लिएको छु। र पुस्तकलाई हामीले यो अनलाइन माध्यमबाट देशका विभिन्न ठाउँमा पुर्याउने, घर घरमै पुर्याउने होम डेलिभरी सिस्टमको कामहरू हामीले अब गरिरहेछौँ। यो चाहिँ दुई ठाउँबाट भइरहेछ, एउटा धनकुटाबाट र एउटा काठमाडौँबाटै चाहिँ त्यो काम भइरहेको छ। काठमाडौँमा बागबजारमा प्राइम बुक्स मार्फत चाहिँ यो हामीले पुस्तकहरू विभिन्न ठाउँमा पठाउने काम गरिरहेको छौँ भने अर्को धनकुटाबाटै नेपालको विभिन्न ठाउँमा माग भएको ठाउँमा चाहिँ हामी पुर्याउने काम गरिरहेको छौँ। र तपाईँहरूले पनि यो पुस्तक चाहिँ आवश्यक ठान्नुहुन्छ, यो माग्न चाहनुहुन्छ, अनलाइन मार्फत चाहिँ अब यो मगाउन चाहनुहुन्छ भने तपाईँहरूले एउटा नम्बर टिप्नुहोला। त्यो नम्बरमा फोन गरेर चाहिँ यो किताब माग्न सक्नुहुन्छ। 9852053879, 9852053879मा फोन गरेर तपाईँले यो पुस्तकलाई अनलाइनबाट चाहिँ माग्न सक्नुहुनेछ। तपाईँलाई अब दुई खालको यो पुस्तकहरू छ, एउटा सफ्ट कभरमा छ त्यो 800 रुपियाँ पर्छ, हार्ड कभरमा 1100 रुपियाँ पर्छ। तपाईँले त्यो नेपालभर जहीँ मगाउनु भए पनि त्यो चाहिँ डेलिभरी शुल्क चाहिँ शुल्क लाग्दैन, निःशुल्क रूपमा हामीले त्यो चाहिँ पठाउने व्यवस्था गरेका छौँ। अब कतिपयले भन्नुभएको छ पुस्तक महँगो भयो भनेर भन्नुभएको छ। अब पुस्तक महँगो भन्दा पनि अब हाम्रो त्यो एउटा मेहनत भयो र अर्को त्यस पछाडिको यो पुस्तकलाई क्वालिटी बनाउन कोसिस गरिएको छ र यसलाई सम्पादन राम्रो गरिएको छ अनि पेपर क्वालिटी राम्रो राखिएको छ र डिजाइनिङदेखि लिएर यसका सम्पूर्ण कुराहरूमा चाहिँ क्वालिटी दिन को लागि चाहिँ एकदमै मेहनत गरिएको छ। र पुस्तकमा एउटा अब यहाँहरूलाई मैले भन्नै पर्ने कुरा हुन्छ, यो पुस्तकलाई चाहिँ बिक्री गरेर धनकुटामा हामीले मैले परिकल्पना गरेको मेरो केही अनसिन टिम छ, त्यो अनसिन टिमले परिकल्पना गरेको जुन परियोजनाहरू छ त्यो परियोजनाहरूलाई सार्थक बनाउन, सफल बनाउनको लागि पनि यो पुस्तक चाहिँ हामीले धेरैभन्दा धेरै बेच्न जरुरी छ। र त्यसैले हामी धेरैभन्दा धेरै तपाईँहरू माझ चाहिँ आउने हामी त्यो तर्खरमा चाहिँ हामी अगाडि बढेका छौँ। र यो पुस्तक को लागि तपाईँहरूले विभिन्न चाहिँ अब सूचनाहरू लिनको लागि, यो पुस्तक प्राप्त गर्नको लागि र हामीसँग प्रत्यक्ष सम्पर्क गर्नको लागि चाहिँ हाम्रा थुप्रै माध्यमहरू छन्। ती माध्यमहरू मार्फत चाहिँ सबैभन्दा यो जहाँ अहिले म बोलिरहेको छु यो मेरो युट्युब च्यानल हो, जो चाहिँ जीवन राई एग्रिकल्चर युट्युब च्यानल छ। हो, यो च्यानललाई तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट गरेर पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँ मेसेजहरू लेखेर तपाईँको आफ्नो सम्पर्क नम्बरहरू छोडेर त्यसरी पनि हामी जोडिन सक्नेछौँ। त्यसै गरी अब अर्को भनेको चाहिँ हामीलाई फेसबुकमा चाहिँ फलो गर्न सक्नुहुनेछ। अब मेरो आफ्नो फेसबुकमा चाहिँ के छ भने कि 5000 भन्दा बढी साथी राख्न मिल्दैन। त्यसो भएको हुनाले 5000 मेरो अलरेडी साथीहरू हुनुहुन्छ र तपाईँहरूले चाहिँ अब त्यसमा फलो गर्न सक्नुहुनेछ। फलो गर्दाखेरि तपाईँले JEEWAN JEEWAN RAI Rai भनेर यो कृषि पर्यटन अभियानमा 35 वर्ष नामक यो पुस्तकको यो चाहिँ कभर छ, त्यसमा चाहिँ तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ। अर्को त्यसै गरी मेरो फोटो छ JEEWAN Jeewan PRASAD Prasad RAI Rai, यो जीवन प्रसाद राई भन्ने मेरो चाहिँ यो फलो पेज हो। यो फलो पेजमा पनि तपाईँहरूले मलाई फलो गर्न सक्नुहुनेछ। यसमा पनि हामी पछिल्लो समयदेखि चाहिँ यो फेसबुक अपडेट गर्नेछौँ, मेरो आफ्ना केही कुराहरू र त्यसपछि हामीले गरेको कृषि कर्मसँग सम्बन्धित कुराहरू को बारेमा यसमा चाहिँ हामीले उल्लेख गर्ने गरेका छौँ। यसलाई फलो गर्नुभयो भने पनि तपाईँहरूले यसबाट अब धेरै कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ, अर्थात् हामीसँग जोडिन सक्नुहुनेछ। यसै गरी लङ्खाली कृषि परामर्श सेवा तथा तालिम केन्द्र भन्ने छ, यो चाहिँ हाम्रो फर्म हो। यसैबाट हामीले यो पुस्तकलाई अनलाइन मार्फत देशका विभिन्न ठाउँमा चाहिँ हामीले बिक्री वितरण गर्ने गरेका छौँ। योभन्दा अगाडि मेरो 22वटा किताबहरू प्रकाशित भइसकेको छ। यो 23औँ कृति हो र 23औँ कृति चाहिँ विशेष गरी 23औँ कृति र त्यसपछि केही अघिल्लो कृतिहरू मात्र हामीले अनलाइनमा अब अहिले सुविधा दिएका छौँ, जसमा चाहिँ उच्च मूल्य खेती, समृद्धिका आधार, कृषिबाट करोडपति लगायतका पुस्तकहरू छन् हैन। अब कति चाहिँ अब त्यो रिप्रिन्टको समस्या चाहिँ देखा परेको छ भने अहिले तत्काल तपाईँहरूले चाहिँ तुरन्त मगाएर पढ्न सक्ने भनेको चाहिँ कृषि पर्यटन अभियानमा 35 वर्ष नामक पुस्तक नै हो। र यो पुस्तक चाहिँ तपाईँले अब हाम्रो अर्को चाहिँ होमस्टे छ, श्रेष्ठ एन्ड राई होमस्टे छ, यो पनि लाइक पेज छ। यसबाट पनि तपाईँहरूले यो पुस्तक चाहिँ हामीलाई यो होमस्टेको एक्टिभिटिजहरू चाहिँ यसमा फलो गर्न सक्नुहुनेछ। र अर्को भनेको चाहिँ इमेल छ मेरो raijeewan01@gmail.com होइन, RAI Rai JEEWAN Jeewan 01@gmail.com छ। यसमा इमेल गरेर पनि मसँग सम्पर्क गर्न सक्नुहुनेछ र यो पुस्तकको बारेमा चाहिँ हामी छलफल गर्न सक्नेछौँ। अर्थात् नेपालमै बसेर केही गर्न चाहनुहुने, केही सोचका साथ काम गर्न चाहनुहुने व्यक्तिहरूले चाहिँ यो पुस्तकलाई यहाँहरूले मगाएर चाहिँ पढ्न सक्नुहुनेछ र यसमा चाहिँ हामीसँग परामर्शको लागि जोडिन सक्नुहुनेछ। समग्रमा यो पुस्तक यहाँहरूले अक्षरशः सुरुदेखि अन्तिमसम्म पढिदिनु भएमा यहाँहरूको जीवनमा एउटा त अब लेखन क्षेत्रमा लाग्नु भएको छ भने एउटा प्रेरणा हुन्छ भन्ने लाग्छ। त्यसै गरेर अब कृषि र पर्यटनको क्षेत्रमा लाग्नु भएको व्यक्तिहरूलाई थप क्षमता अभिवृद्धि गर्ने काम गर्छ भन्ने लाग्छ। र त्यसपछि जो चाहिँ अब भौतरी राख्नु भएको छ, के गरौँ के गरौँ भनेर तपाईँहरू भौतरी राख्नु भएको छ र सही मार्ग भेट्नु भएको छैन भने यो पुस्तक पढेर चाहिँ त्यो मार्ग पनि भेट्नुहुनेछ भन्ने मलाई लागेको छ। र यो पुस्तक पढेर यो पुस्तकले चाहिँ तपाईँलाई जीवनमा उन्नति प्रगति गर्नको लागि चाहिँ महत्त्वपूर्ण सहयोग गर्ने नै छ। अब यति भन्दै यो भिडियोलाई, यो आजको यो श्रृङ्खला, आजको यो खण्ड तपाईँहरूलाई मन परेको खण्डमा यसलाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर चाहिँ गर्नुहुन म हार्दिक अनुरोध गर्दै आगामी दिनमा अर्को यस्तै खालको भिडियोमा चाहिँ म भेट्ने बाचाका साथ अब आजलाई बिदा हुन्छु। नमस्कार।